नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा हामी नाकाबन्दीसंगै चुलिएको इन्धन अभाव र उर्जाका नेपाली स्रोतहरूबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
भारतको नाकाबन्दीका कारण नेपालको जनजीवन अस्तव्यस्त भएको छ। यसले हामी कति परनिर्भर रहेछौँ भन्ने कुरा पनि प्रष्ट पारेको छ। आगामी दिनमा आफैसँग भएका सजिला वैकल्पिक ऊर्जाका स्रोतहरूको परिचालन गर्नका लागि समेत गतिलो पाठ सिकाएको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
नेपाल सरकारको स्वामित्वमा रहेको काठमाडौँ कालीमाटीको साल ट्रेडिङ कर्पोरेसनमा अचेल दिनहुँ खाना पकाउने ग्यास खोज्नेहरूको भिड लाग्छ। एउटा सिलिन्डर ग्यास भर्न हप्ता दिनसम्म पालो कुर्नुपर्छ। एलपी ग्यासको 2% कारोबार गर्न पाउने अनुमति पाएको साल ट्रेडिङमा बितेको एक महिनादेखि यही क्रम चल्दै आएको छ।
बिहिबारदेखिबाट ग्यासको लाइनमा बसिरहेको हामीलाई एकदम दुःख भयो। ग्यास पाउनलाई एकदम मुस्किल भयो। तपाईँको रातभरि पनि बस्यौँ यत्रो दिनमा।
आज 6-7 दिन भइसक्यो बिरामी भएर बसेको मान्छे, म राति दिउँसो यहीँ बसिरहेको छु। 7 दिन भइसक्यो सुगर भएर बस्या, 6 दिन ठ्याक्कै भयो। तपाईँको ग्यास आउँछ 150वटा 40वटा ग्यास आउँछ, 50वटा बाँड्छ, अरू यहाँ भित्रै दबाएर राखिछोडेको।
यहाँ जस्तै पछिल्लो एक महिनादेखि ग्यास डिपोमा हप्तौंसम्म यसरी लाइनमा बस्नु सयौं नेपालीको नियति बनेको छ। यसबाट आक्रोश बढ्दै गएको छ।
सूचनाको भरमा त अस्ति यहाँ ल्याएर यहाँ अलिक च्यातिसकेको छ, ल्याएर शोषक कस्ता छन् ल हेर्नुहोस्, यहाँ भर्खर अहिले 100 के अरे शुक्रबार 100वटा ग्यास बाँडेको भनेर लेखिएको थियो नि, अहिले यहाँ यो सूचना च्यातिसक्यो, ल हेर्नुहोस् अस्ति त्यो च्यातिसक्यो, अब यहाँ सूचना च्यातिसक्यो। हेर्नुहोस् यो कति भ्रष्टाचार भइरहेको छ भन्ने कुरा। हामी दुखी दरिद्र जनतालाई बोल्ने र सुन्ने कोही छैन।
खाना पकाउने ग्यासको लागि मात्र होइन, भारतीय नाकाबन्दीका कारण महिना दिनदेखि नेपाली जनजीवन यस्तै अस्तव्यस्त बनेको छ। उद्योग धन्दा, कल कारखाना, विद्यालय लगायत सबैजसोको काम प्रभावित बनेको छ। दैनिक उपभोग्य वस्तुसँगै इन्धनको अभावले कामकाज गर्न मात्र असहज भएको छैन, दैनिक गुजारा गर्न समेत गाह्रो भएको छ। बजार भाउ आकाशिएको छ। इन्धन लगायतका दैनिक उपभोग्य वस्तुमा कालोबजारी व्याप्त छ। काम गर्ने अधिकांश समय दैनिक आवश्यकताका वस्तुहरूको जोहो गर्नमै बित्ने गरेको छ।
चौपट छ व्यवसाय। हेर्नुहोस् हात फुटेर कस्तो भएछ, भुसी चुलोमा मैले जलाउँछु, भुसी चुलो जलाएर बसेको छु, यस्तो चौपट छ व्यवसाय पनि चौपट छ, केही पनि छैन। अब यहाँ आएर यहीँ लाइन बस्यो अनि ग्यास आउँछ, आधी ग्यास आउँछ, आधी अलिअलि यहाँ बाँडिन्छ, अन्त भित्रै गएर हराउँछ, सिद्धियो भनेदेखि सिद्धियो।
दुःख छ नि, अब 10 लिटर तेललाई एक हप्ता बस्नुपर्छ, त्यो पनि अब पाउँदैन, कमाइ धमाइ छैन। अब ब्ल्याकमा तेल हालेर अब चलायो, पुलिसको डर, पेसेन्जरकै डर हुन्छ, दुःखै दुःख छ नि। गाह्रो भइरहेछ। बोडस राखौँ भन्यो भने अब स्कुलमा ग्यास छैन, के अरे चाउचाउ मात्रै छ भन्छ, चाउचाउ र बिस्कुट मात्रै।
भारतले गरेको अघोषित नाकाबन्दीका कारण नेपालको सहरी जीवन बढी नै अस्तव्यस्त बनेको छ। नाकाबन्दीको यो प्रभावबाट गाउँको जीवन पनि अछुतो छैन। भारतीय सीमामा अवरोध हुँदा नेपालको गाउँदेखि सहरको जनजीवन यति धेरै प्रभावित हुनुले हामी ऊमाथि कति परनिर्भर छौँ भन्ने कुरा प्रष्ट देखिएको छ। यो सँगै हाम्रा संयन्त्र पनि गतिला छैनन् भन्ने कुरा स्पष्ट भएको छ। भारतीय नाकामा अवरोध हुँदा हाम्रो जीवन हप्ता दिनमै अस्तव्यस्त भयो। सरोकारवाला सरकारका निकायहरूले एक हप्ता पनि जनताको आवश्यकता पूरा गर्न सक्ने क्षमता नराख्नु निकै दुःखको कुरा हो। अनि नाकाबन्दीले महिना दिन पूरा गरिसक्दा पनि जनताले विकल्प नपाउनु अर्को ठूलो विडम्बना हो।
विडम्बना के छ भने आजसम्म पनि हाम्रो क्षमता अनुसार गर्न पाएको छैनौँ।
हामीले बारम्बार हाम्रो क्षमता यति हो, हामी क्षमताको 20-30% पनि चल्न नसक्ने, हरेक वर्ष 5 करोड रुपियाँ नोक्सान हुनुपर्ने होइन। र सरकारी स्वामित्व संस्थाले हामीलाई यदि आजको डेटमा हाम्रो क्षमता अनुसार दिएको भए वास्तवमा अहिले अझ धेरै कस्टमरलाई सम्बोधन गर्न सकिन्थ्यो कि हामीसँग ग्यासको स्टक भए सरकारले एक साल ट्रेडिङसँग ग्यास छ, साल ट्रेडिङले यहाँबाट वितरण गर्छ सरकारले भन्न सक्ने अवस्था हुन्थ्यो नि। हामीले बारम्बार विगत वर्षमा भनेको छ हामीलाई ग्यासको कोटा बढाइयोस्, किन सरकार स्वामित्वको संस्थान हो, कोटा बढाइयोस्, 40-50 हजार सिलिन्डर लगेर सरकारले राखोस् आफ्नो कस्टडीमा, आयल निगममा हुन्छ कि सरकारले आफ्नो स्वामित्व राखोस् र यस्तो अभावको बेलामा वितरण गरोस्, कमसेकम त्यो त युज गर्न सक्छ।
त्यसो त भएको इन्धन उपभोक्ताको घरमा पुर्याउन समेत प्रभावकारी काम हुन सकेको छैन। यसैको एक उदाहरण हो गएको कार्तिक 13 गते गरिएको आधा सिलिन्डर ग्यास बाँड्ने निर्णय। सरकारले आधा सिलिन्डर ग्यास बाँड्ने निर्णय गरे पनि यो कार्यान्वयन हुन सकेन। सरकारकै स्वामित्वमा रहेको साल ट्रेडिङले समेत यो निर्णय लागू गर्न सकेन।
अन्य ग्यास फिलिङ स्टेसनहरूले सबैले म्यानुअल्ली भर्नुहुन्छ, उहाँले त इमिडिएटली लागू गर्न सक्नुहोला, तर हामी चाहिँ सम्पूर्ण कम्प्युटराइज फिलिङ गर्ने, हामीले भन्यो भने हाम्रो टोटल्ली कम्प्युटराइज सिस्टम छ। हामीले सिलिन्डर बेल्टमा हालेपछि त्यो निक्लिन्छ, रेडी भएर निस्किन्छ, कम्प्युटरले नै 14.2 किलो भरेर निस्किने सफ्टवेयर गरेको हुनाले हामीले सफ्टवेयरै चेन्ज गर्नुपर्ने हुन्छ र त्यो सफ्टवेयर चेन्ज गर्नलाई हामीले सम्बन्धित हाम्रो सफ्टवेयर उपलब्ध गराउने कम्पनीहरूसँग हामीले छलफल सुरु गरिसकेका छौँ। इमिडिएटली त्यो नभए तापनि म्यानुअल्ली पो गर्न सकिन्छ कि भनेर जस्तो हामीले आज पनि प्रयास गर्दैछौँ। किन सफ्टवेयरमा हामीले यहाँ आएर कुनै अपडेट गर्न सक्ने अवस्था हामीले सक्दैनौँ। हामीले सम्बन्धित ठाउँमा हाम्रो सप्लायरसँग सम्बन्धित इन्डियामा कुरा गरिसकेका छौँ।
त्यसो त हाम्रा संयन्त्रहरू प्रभावकारी नभएकै कारण हामी ऊर्जा क्षेत्रमा पनि बढी नै परनिर्भर भएका छौँ। अजैविक इन्धनका लागि हामीले तीनतिर सिमाना भएको भारतका नाका प्रयोग गर्नुको अर्को सजिलो विकल्प छैन। तर अजैविक इन्धन नेपाल र नेपालीका लागि निकै कम प्रयोगमा आउने वस्तु हो। अहिले पनि नेपालको ऊर्जा बजारमा 85% हिस्सा परम्परागत ऊर्जाले नै तानेको छ। यो हाम्रै जङ्गलमा पाइने काठदाउरा र हाम्रै परम्परागत किसिमको दैनिकीको परिणाम हो। यसबाहेक 5% ऊर्जाको माग जलविद्युत क्षेत्रले पुरा गर्छ। बाँकी 10% ऊर्जामा मात्रै हामी विदेशी सामु निर्भर हुनुपर्ने अवस्था छ। तर यो 10%ले नै कति गहिरो असर गर्छ भन्ने कुरा अहिले हरेक नेपालीको जीवनमा झल्किएको छ। यसको कारण हाम्रा सरकारी संयन्त्र गतिला नहुनु नै हो।
तपाईँ नवीकरणीय ऊर्जामा यस्ता किसिमका प्रविधिहरूमा अनुदान बढाउनु पर्यो हैन, यसमा चाहिँ एक्सेस बढाउनु पर्यो भन्दाखेरि अनि हाम्रो इकोनोमिस्टहरू, हाम्रा चाहिँ तपाईँको दाताहरू पनि होइन होइन गर्नु हुँदैन। त्यो एउटा समस्या छ। त्यो हाम्रो अलिकति चाहिँ तपाईँको पोलिसीमा पनि अलिकति फ्लज हो वास्तवमा। पेट्रोलियम प्रोडक्टमा म त के भन्छु भनेदेखि यो फसल फ्युलमा अलिकति ट्याक्स बढाइदिउँ, राज्यलाई चाहिँ तपाईँको रेभेन्यू त्यताबाट जेनेरेट गरौँ।
अचम्मको नीति छ क्या नेपालमा। तपाईँ ग्यास चाहिँ सरकारी संस्थानहरूले बोक्छन्, सरकार आफै ग्यास बोक्छ। हाम्रो ब्रिकेटलाई सरकारले रोक्छ बाटो बाटोमा, यो के ल्याइस् घाट लगाएर रोक्छ ठाउँ ठाउँमा, यो के हो, यो वनको चिज यसरी लिएर हिँड्न पाइन्छ भन्छ। भनौँ एउटा चिज सरकारले बोक्छ, एउटा चिज सरकारले रोक्छ। ल भन्नुहोस् खर्च कति बढ्छ? धेरै खर्च बढ्छ नि त। अनि त्यसपछि रोकेपछि हजुर यो नरोक्दिनु, यसो कुसुक्क गरेर भए पनि ल्याउनु पऱ्यो।
अहिले धेरै नेपाली सामु राष्ट्र र राष्ट्रियतासँग जोडिएको एउटा अहम प्रश्न छ, के हामी यति धेरै परनिर्भर हुनुपर्ने हो त? अथवा हामीसँग कुनै विकल्प नै छैन त? विज्ञहरू यो कुरा मान्न तयार छैनन्। हामीसँग ऊर्जाकै पनि अनेकौं विकल्पहरू छन्। जलक्षेत्रमा विश्वकै दोस्रो ठुलो धनी मुलुक हो नेपाल। यसले ऊर्जा अभाव पूरा गर्न मात्रै होइन, छिमेकी मुलुकको दृष्टिकोण बदल्ने क्षमता समेत राख्छ। जलविद्युतको माध्यमबाट निर्भर हुनै पर्ने इन्धनको ठूलो परिणामलाई कटौती गर्न सकिन्छ। यो सँगै जैविक ऊर्जाको लागि निकै सम्भावना छन् नेपालमा। नेपालका वनमा 200 भन्दा बढी वैकल्पिक ऊर्जाका स्रोत वनस्पतिहरू छन्। यसलाई मट्टीतेल, डिजेल र खाना पकाउने ग्यासको विकल्पका रूपमा प्रयोग गर्न सकिन्छ। तर यस्ता स्रोत त्यसै खेर गएका छन्। सौर्य ऊर्जा, बायोग्यास तथा हावाबाट पनि ऊर्जा निकाल्न सकिने प्रशस्तै सम्भावना छन्। वातावरणीय हिसाबले पनि दिगो मानिएका यस्ता केही नमुना सफल पनि भएका छन्।
नेपाल जसरी जलस्रोतमा धनी हो, जसरी सोलरको कुराहरू धेरै हुन्छन्, त्यस्तै गरी चाहिँ हामीसँग जैविक चाहिँ एकदम बायोमास, जैविक चाहिँ मासहरू चाहिँ एकदम धेरै छ हामीसँग। काठ मात्रै होइन, दाउरा, घाँस लगायत बनमारा, झाडी अनेक चिज छन्। हरेक साल हाम्रो वनमा निकै ठुलो डढेलो लाग्छ। त्यो डढेलो लाग्ने जुन आगो हो त्यसले काठमाडौँको मान्छेहरूलाई कम्तीमा पनि 15-20 दिनलाई चाहिँ खाना पाक्छ त्यो आगोले। त्यो आगो त आगै हो नि, डढेलो लागे पनि आगै हो, हामीले घरमा पकाए पनि आगै हो। त्यो चिज त छ नि हामीसँग।
उसो भए हामी किन यति धेरै परनिर्भर त? जवाफ सहज छ। हामीले हाम्रा स्रोतहरू चिनेनौँ, त्यसका लागि सही नीति बनाएनौँ। आफ्नै देशमा उपलब्ध ऊर्जाका स्रोत प्रवर्धन गर्नुको साटो विदेशी इन्धन र त्यसको बजार विस्तार गर्न सहयोग गर्यौँ। हाम्रा नीति तथा कार्यक्रम कतिसम्म अव्यवहारिक छन् भन्ने कुराको उदाहरण विदेशबाट आउने इन्धनमा सरकारको लगानी हेरे पुग्छ। अहिले विदेशबाट आयात गरिने खाना पकाउने ग्यासमा सरकारी अनुदान छ। यसैका कारण नेपालका गाउँ-गाउँसम्म ग्यासको प्रयोग बढिरहेको छ। तर नेपालमै उत्पादन गर्न सकिने जैविक ऊर्जामा राज्यको लगानी छैन।
तारे होटललाई हामीले ग्यासको लागि वर्षको 5-6 लाखसम्म अनुदानको पैसा खर्च गर्छौँ। सानतिना होटलहरूले पनि 50-60 हजार जस्तो अनुदानको खर्च गरिरहेका हुन्छन्। हामी घरमै पनि तपाईँको 10-15 हजारको अनुदानको चाहिँ ग्यास बाल्छौँ वर्षभरिमा, होइन, बाल्न सक्छौँ अलिक ठुलो परिवारमा। तपाईँको यो त तपाईँको कुनै कुनै कम्पनीको सामान बेच्नको लागि राज्य लागेको छ क्या यहाँनिर। राज्यले बेच बेच म बढ्तै 2 रुपियाँ सस्तो गर्छु, किन किन चलाऊ भनेको छ। यतिसम्म कि हाम्रो डाँडा काँडामा पनि डोकोमा हालेर पनि लैजाऊ, यो उत्तम उपाय हो, यो ग्यासै बाल्नुपर्छ, सोलुखुम्बुमा पनि त्यहीँ बाल, उता ताप्लेजुङमा पनि त्यहीँ बाल, बढ्तै दूर दराजमा पनि लैजाऊ बाल भने जस्तो भयो नि त।
हामी सिङ्गल तपाईँको चाहिँ बायरबाट अलिकति मल्टिपल बायरहरूमा जानुपर्ने, अलिकति हाम्रो चाहिँ तपाईँको प्रडक्टलाई डाइभर्सिफाई गर्नुपर्ने, हाम्रो चाहिँ तपाईँको जुन डिपेन्डेन्सी छ नि होइन, त्यो डिपेन्डेन्सी चाहिँ एउटा प्रडक्टमा मात्रै पेट्रोलियम मात्रै डिपेन्डेन्सी त्यो घटाउनै पर्ने। यो लेसन तपाईँको चाहिँ नेपालीलाई हामी सबैलाई परेको छ। यसमा मुक्ति भनौँ न, यसबाट छुटकारा पाउने भनेको हामीले चाहिँ हाम्रा स्थानीय स्रोतहरूलाई चाहिँ तपाईँको अधिकतम उपयोग गर्ने र यो चाहिँ हाइड्रो पावरहरूबाट चाहिँ बाट निकालेको बिजुलीबाट चाहिँ तपाईँको यो पेट्रोलियम प्रडक्टलाई चाहिँ तपाईँको रिप्लेस गर्ने, त्यसको विकल्प अरू छैन।
गाउँमा केही हदसम्म वैकल्पिक ऊर्जाका स्रोतहरू प्रयोगमा आएका छन्। केही नवीकरणीय ऊर्जाका प्रविधिहरू पनि विकसित भएका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको एक आँकडा अनुसार 2,60,000 घरमा बायोग्यास जडान गरिएको छ। 10,000 भन्दा बढी घरधुरी साना जलविद्युतबाट लाभान्वित छन्। करिब 12,000 घरमा सौर्य ऊर्जा जडान गरिएको छ। 6 लाख भन्दा बढी घरधुरी बायोमास ऊर्जाको पहुँचमा छन्। यस्ता ऊर्जा वातावरण मैत्री पनि छन्। त्यसो त अझै पनि वैकल्पिक ऊर्जाका यस्ता प्रविधिहरू सहरी क्षेत्रका लागि होइनन् भन्ने सोच हाबी छ, जसका कारण नेपाल सरकारको स्वामित्व रहेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र पनि गाउँ केन्द्रित नै छ।
सहरमा चाहिँ अहिले देखिएको इम्प्याक्ट भनेको चाहिँ मलाई चाहिँ यो लोड सेडिङलाई चाहिँ तपाईँको ब्याकअप, पावर ब्याकअपै हो होइन। हामीले कुकिङमा त्यत्रो ठुलो ड्रास्टिक पनि केही पनि सपोर्ट गर्न सकेका छैनौँ। विशेष गरी अर्बन एरियामा, सहरी क्षेत्रमा चाहिँ अब यो क्राइसिस आइसके पछाडि मान्छेहरूले अल्टरनेटिभ सोच्न खोजेका छन्, नत्र हिजो चाहिँ तपाईँको सोलरले चाहिँ केही पनि गर्न सकिँदैन भन्ने थियो नि त मान्छेको दिमागमा, र महँगो पनि थियो। अब इन्टरनेसनल मार्केटमा त्यसको प्राइस घट्दै गयो र अब कम्पिट गर्न सक्यो।
वैकल्पिक ऊर्जाका लागि हामीसँग भएको अनेकौं स्रोतको प्रयोग र सदुपयोग सही ढङ्गले हुन सके विदेशमा निर्भर हाम्रो सहरले पनि मुक्ति पाउन सक्छ। यसका लागि मानिसले पनि आफ्ना आनी बानीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। सानातिना कामका लागि समेत ठूलो ऊर्जा प्रयोग गर्नुभन्दा वैकल्पिक र आफ्नै वरपर सजिलै पाइने ऊर्जाका विकल्प अपनाउन सकिन्छ। यसले गर्दा निर्भर नै रहनुपर्ने डिजल, पेट्रोल तथा खाना पकाउने इन्धनको परनिर्भरता कम गर्न सकिन्छ। सरकारले पनि वैकल्पिक ऊर्जाका स्रोत र प्रविधिहरूमा लगानी गरेर सहजै उपलब्ध हुने वातावरण निर्माण गर्नुपर्छ। अनि मात्रै 10% जस्तो सानो परिणामको ऊर्जामा सङ्कट पर्दा जनजीवन नै अस्तव्यस्त हुने दिनको अन्त्य हुन सक्छ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102।
नेपाली रेडियो, नेपाली आवाज।
हामी कहाँ जलविद्युत उत्पादनको ठूलो सम्भावना छ, तर यसको विकास गरिएन। बरु हाम्रा नीति निर्माताहरू डिजेल, ग्यास, पेट्रोल जस्ता इन्धनको आयात व्यवस्थापनमै व्यस्त रहे। यति बेला भने स्वदेशमै उत्पादन गर्न सकिने विद्युतको उपयोगमा जोड दिई आत्मनिर्भरता बढाउनु पर्ने आवाज उठ्न थालेको छ। शोभा मानन्धरको रिपोर्ट।
हामी विद्यालय चलाउनेहरूको लागि जुनसुकै बेलामा डिपेन्डेन्ट हुनु परेन, फ्युलको लागि डिपेन्डेन्ट हुनु परेन, हामी आफ्नै कस्टमा आफ्नै स्रोतमा चलाउन सक्छौँ, निरन्तर चलिराखेको छ। अघि नै यहाँलाई मैले भने यो विद्यालय अरू विद्यालय बन्द हुँदा पनि हामीले विद्यालय चलाइराखेका छौँ। विद्यालय बन्द भएको दिन हामीले पब्लिकलाई चाहिँ निःशुल्क सुविधा दिइराखेका छौँ। इभन शनिबार हामी यसो गाडी लिएर कतै निस्किन्छौँ, साथीहरूलाई त्यहाँ चाहिँ बाटोमा हिँडेका यात्रुहरूलाई पनि हामी त्यो सुविधा दिइराखेका छौँ। भनेपछि यो समयका हिसाबले, यसको कस्टका हिसाबले, वातावरण मैत्री, यो तिनवटा पाटोबाट चाहिँ हामीलाई धेरै फाइदा पुर्याएको छ यसले।
यति धेरै राम्रा पक्षहरू हुँदाहुँदै पनि हाम्रो देशमा विद्युतीय सवारी साधनको खासै विकास हुन सकेको छैन। हामीले अहिले भोगिरहेको समस्या पनि त्यसैको परिणाम हो। बिजुलीले चल्ने गाडीको इतिहास नेपालमा लामै छ। चीन सरकारको सहयोगमा 2032 सालमै 22वटा ट्रली बस आएको थियो। त्यसका लागि आवश्यक पूर्वाधार पनि चीनले नै तयार गरिदिएको थियो। काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरसम्म 13 किलोमिटरमा ट्रली बस चल्यो पनि। व्यवस्थापनको कमजोरीले 2058 पुसदेखि अनियमित भएको यसको सेवा 2066 कार्तिकमा भने सदाका लागि बन्द भयो। 2056मा ब्याट्रीबाट चल्ने सफा टेम्पो सुरु भयो। वज्र एकाडेमीले हाल विद्यार्थीहरू ओसार्न चलाइरहेको यो विद्युतीय सवारी पनि करिब 5 वर्ष अघि नै भित्र्याइएको थियो।
ट्रान्सपोर्ट सेक्टरको इनर्जी सेक्युरिटीमा चाहिँ नि लङ टर्म भिजन गभर्मेन्टको नभएको कारणले गर्दाखेरि इलेक्ट्रिक भेहिकल फस्टाउन नसकेको भन्छु म चाहिँ। किन भन्दाखेरि इलेक्ट्रिक भेहिकलले चाहिँ नि हरेक दिन खेर गएको बिजुलीलाई, राति खेर गएको बिजुली रन रिभर इलेक्ट्रिसिटीलाई प्रयोग गरेर चल्ने प्रकारको यो एउटा मात्र यस्तो इन्डस्ट्री हो जो चाहिँ नि राति चल्छ। यसलाई चाहिँ नि 2 व्हिलर, 3 व्हिलर, 4 व्हिलर र इभन चाहिँ नि अर्बन एरियाहरूको लागि पब्लिक ट्रान्सपोर्टको लागि यो उपयोग गर्नुपर्ने अत्यन्त जरुरी छ।
अर्कोतिर आयातित इन्धनको खपत दर हेर्ने हो भने वार्षिक रूपमा नेपालीहरूले एलपी ग्यास लगायत पेट्रोल, मट्टीतेल, डिजेल लगायतका इन्धन उपभोग बढ्दो छ। व्यापार प्रवर्धन केन्द्रका अनुसार सन् 2010-11मा खाना पकाउने ग्यासको आयात 4,22,16,894 किलोग्राम र अन्य पेट्रोलियम पदार्थको आयात 10,00,784 किलोलिटर भएको थियो भने यो संख्या बढेर सन् 2014मा ग्यास 26,24,96,374 किलोग्राम र अन्य पेट्रोलियम पदार्थको आयात 13,27,105 किलोलिटर पुगेको छ। मूल्यको कुरा गर्ने हो भने आर्थिक वर्ष 2061-62मा एक सिलिन्डर ग्यासको 725 रुपैयाँ पर्थ्यो भने अहिले 1400 रुपैयाँ।
आजको मितिमा हामीले जति मालवस्तुहरू यहाँ उत्पादन गरेर निर्यात गर्छौँ त्यसबाट आएको विदेशी मुद्रा भन्दा 138% बढी चाहिँ नि हामीले फसिल फ्युल मात्र आयात गर्नलाई हामीले चाहिँ नि विदेशी मुद्रा बहिर्गमन गर्छौँ। भनेदेखि हाम्रो स्थिति मैले योभन्दा चाहिँ लगभग 8 वर्ष अगाडि, 7-8 वर्ष अगाडि 78% 80%सम्म थियो। आज चाहिँ 7-8 वर्षमा 138% पुगिसकेको छ भने अब यो चाहिँ नि मल्टिपल भएर चाहिँ 200% पुग्नु कुनै पनि बेर लाग्दैन। भन्नाले हामीले जन्मैदेखि आफ्नो चाहिँ नि जेनेरेसनलाई ऋण बोकाउने, सेल्फ सस्टेनेबल हुन नसिकाउने र अरूको दास बनाउने, अरूको दासै भन्छु म, होइन? त्यो चिजलाई चाहिँ नि हामीले प्रमोट गरिरहेछौँ, त्यो चिजलाई प्रमोट नगरौँ।
हुन त विद्युतीय सवारी साधनको प्रवर्धनमा सरकारले कुनै कदम नचालेको भने होइन। राष्ट्रिय यातायात नीति 2058ले देशभर विद्युतीय यातायात सेवा विस्तार गर्न प्रदूषणमुक्त सवारी साधनलाई कर तथा विभिन्न शुल्कमा निश्चित अवधिका लागि छुट दिने व्यवस्था गरेको छ। आर्थिक वर्ष 2066-67 देखि विद्युतीय सवारी साधनको अन्तशुल्क र सवारी कर पूर्ण छुट दिइएको छ। यातायात व्यवस्था विभागले 2071 सालमा वातावरण मैत्री सवारी तथा यातायात नीति पनि ल्याएको छ। नीतिमा 2077 सालसम्ममा समग्र सवारी तथा यातायातका साधनको कम्तीमा 20% वातावरण मैत्री सवारी तथा यातायातका साधनलाई सञ्चालनमा ल्याइने उल्लेख छ। तर अहिलेसम्म वातावरण मैत्री सवारीको मापदण्ड समेत नबनेपछि उक्त लक्ष्य पूरा हुने अवस्था देखिँदैन। यसका साथै नीतिमा भएका कतिपय पुराना बुँदाहरूलाई पनि परिमार्जन गर्नुपर्ने आवश्यकता यस क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले औल्याएका छन्।
सबैभन्दा नमिलेको चिज के छ भन्दाखेरि आजको युगमा lithium ion battery is the most best battery जसले चाहिँ नि इलेक्ट्रिक भेहिकलहरूमा युज भइरहेको छ भने हामी पुरानो चाहिँ नि लिड एसिड ब्याट्रीमा हाम्रो चाहिँ नि रातो किताबमा रेड बुकमा के छ भन्दाखेरि सफा टेम्पूमा प्रयोग हुने लिड एसिड ब्याट्रीमा छुट दिएको छ भने त्यो होइन। कुनै पनि विद्युतीय परिवहनमा प्रयोग हुने कुनै पनि प्रकारको ब्याट्री, किनभने हामी विकासशील हुनु पर्यो नि त।
आयातित इन्धनमा परनिर्भरता घटाएर विद्युतीय सवारीको प्रयोगमा जोड दिने कुरा गरिरहँदा अहिले सरकारको सामु चुनौती के छ भने सरकारले चाहे जति बिजुली उत्पादन गर्न सकेको छैन। अहिले पनि जनताले लोडसेडिङको मार खेप्नु परिरहेको छ। यसका लागि हाम्रो विद्युत उत्पादन क्षमता बढाउनु जरुरी छ।
हामीले कसरी हेर्नुपर्छ, हामीले किन उत्पादन गरेनौँ? बिजुली सरकारले मात्रै उत्पादन गर्न सक्ने विषय होइन, त्यो क्षेत्र होइन, त्यसमा प्राइभेटले पनि गर्न सक्छ। तर उत्पादन न त सरकारले सक्यो न त प्राइभेटले सक्यो। हो, त्यसमा समस्या के छ भन्दाखेरि हामी कहाँ सम्भावना खोला नाला र डाँडाकाँडा उपत्यकाहरू प्रशस्त छन्। त बिजुली उत्पादन गर्नुको लागि जो पुँजी चाहिन्छ, जुन प्रविधि चाहिन्छ, त्यो कुराहरू पनि पुँजी पनि विदेशबाट, देशमा नभए विदेशबाट जुटाउन सकिन्छ। प्रविधि पुँजी भएपछि प्रविधि किन्न सकिन्छ। हामी कहाँमा नभएको कुरा चाहिँ के हो भनेदेखि स्पष्ट नीति, स्पष्ट नेतृत्व, स्पष्ट दृष्टिकोण, हामी यसो गर्छौँ, यो बाटोबाट जान्छौँ भन्ने कुरा। र त्योभन्दा त त्यो स्पष्ट नीति, स्पष्ट दृष्टिकोण किन भएन त? कसमा हुनुपर्छ भन्दा हो त्यो चाहिँ राज्य चलाउनेमा, राज्य सञ्चालन गर्ने, त्यो भनेको नेतृत्वमा हुनुपर्छ।
यदि हामीले चाहिँ नि परनिर्भरता घटाउने हो र चाहिँ नि हाम्रो चाहिँ नि जुन फसिल फ्युल आयात गरेर जुन बहिर्गमन भइरहेको छ विदेशी मुद्रा, त्यसलाई चाहिँ नि यदि सञ्चित गर्ने हो भने यही मात्र एउटा चाहिँ नि ट्रान्सपोर्ट सेक्टरको राम्रो उपाय हो, जसलाई चाहिँ नि टोटल्ली चाहिँ नि हामीले सस्टेनेबल इलेक्ट्रिक बेस्ड ट्रान्सपोर्ट सिस्टमको चाहिँ नि पोलिसीलाई हामीले अवलम्बन गर्नुपर्ने अत्यन्त आवश्यक छ।
यहाँ चारवटा कम्प्युटर छ, तर धेरै विद्यार्थीहरू छ, कम्प्युटर थोरै छ। त्यसमा लेटरहरू यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ, ड्रइङ गर्न सकिन्छ।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephes@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।